प्रतिशोध देख्यो हो कि होइन रहेछ? क्लिन चिट रवि लामिछाने बाहिर निस्केर आउँ, मुद्दा सबै क्लोज। रवि क्लियर भयो भने गृहमन्त्री खान्न भने नि खाइदिने सजुर भन्छन्। सरकारमा गडबडी हुँदैछ, रविको जरुरत छ, सल्युट हान्न लाने हो त्यहाँ रविलाई सिध्याउन लाने हो, सांसद हो त्यो त प्रधानमन्त्रीकै अधिकार आइहाल्छ। सहकारीमा नभेटे पछाडि अर्को मुद्दा थपेर मुद्दा लगाए होइन, सरकार ढल्ने भयो, त्यो भइसके पछाडि अब ढल्यो, क्लिन चिटै पाउने भन्ने हो। क्लिन चिट आउन नि सक्छ। यही बेला केही गरियो भनेदेखि जोगिन्छ, जोगियो भने बाँचे नेपाल देखिएला। नेकपा माओवादीको उत्तराधिकारी म, अब मलाई पनि पार्टीमा खतरा भयो, त्यसलाई ब्रेक गर्नलाई त डाइभर्ट गर्नु पर्यो नि त। कहाँ पुग्यो कहाँ पुग्यो हामी चिच्याइहाल्छौँ। खुरापाती राजनीति गरे भने त्यही त हो नि। जब बेचैन समातेर ल्याए चैन उड्यो। त्यस पछाडि गएर एक बुँदे सहमति भयो रामेश्वर थापाको घर, त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए। देउबाले भने हस् दाइ भनेर ओलीले माने, यो ढकन छाप सरकार हो, यसले फाइल खोल्दैन भनेको थिएँ मैले। खोलो त, 6 महिना बित्यो होइन, ढकन छापै छ होइन सरकार।
गर्नुभयो। के सरकार ढल्दै हो त्यसो भए?
21 सिट ढल्दाखेरि पनि हो, भविष्यमा ढल्छ भने पनि ओलीलाई पनि भोलि बिहान सरकार ढल्दैछ भने आफू जोगिनका लागि रविको 21 सिटको महत्त्व छ कि छैन? प्रमाणले भेट्न सक्दैन, भागे पनि खासै फरक पर्दैन। अहिले रवि लामिछानेप्रति राज्य लोयल हुनुको कारणमा रविलाई अझ पेलो भनेदेखि यिनीहरू झन् बढी गनाउने भए, आफू गनाइराखेका बेलामा झन् बढी गनाइन्छ भनेर त्यो जोगिन पनि हुन सक्यो। दीपक मनाङ्गेलाई खाँचो परन्जेलसम्म 8 पटक मन्त्री बनाएको होइन, 2 पटक सांसद बनाएको होइन, मुद्दा छ भन्ने थाहा थिएन, पृष्ठभूमि गुन्डागर्दी भन्ने कुरो थाहा थिएन। दीपक मनाङ्गेलाई राष्ट्रवादी नेता उही भयो। लास्टमा अब खाँचो परेन नि काङ्ग्रेस र एमाले मिलेपछि, चाहिएन नि दीपक, जाँदैन त लिएर गएर। यो सरकार त शेरचन्द ओलीको, मैले पटक पटक भनेको छु, प्रधानमन्त्री त शेरचन्द ओली हो, शेरचन्द ओलीलाई त छुटाउनु पाइँदैन। सबैले खोइ फाइल खोइ फाइल भनेर कराउन थाले, सहकारी ठग सहकारी ठग भनेर यता कराउन थाले। उसले भेटमा 4 जना पुलिस राखेर मणिखाटारतिर पठाइदियो, के बुढा नीलकण्ठतिर पुलिसलाई गएर यसरी गस्तीमा गएर आऊ भनेर गस्ती पठायो। जब गस्ती पठाइसके पछाडि थर्कमा आर होइन हो नि, त्यो थाहा छ नि, ग्यास्ट्रिकको डिस्चार्ज भएको एक दिनसम्म हिन्दुस्तान बसिया थाहा छ नि त।
पक्राउ गरेर पठायो।
अनि त्यो उसलाई समात्या दिन, चौधरी समात्या दिन, पिलोको अपरेसन गर्नलाई जापान कुदिया नि थाहा छ नि त जनतालाई, उपचारका नाममा गएको थाहा छ नि त। सरकारमा गडबडी हुँदैछ, रविको जरुरत छ, 21 सिटको मान्यता भयो, अब यहाँभन्दा बढी अगाडि बढ्नु हुँदैन। सरकारले प्रतिशोध लिँदै थियो भने त्यो अलिकता गल्यो भने पनि भयो, लोयल भयो सरकार भने पनि भयो। दोस्रो, रवि लामिछानेका आफ्नै मुद्दाहरू, ती केसहरू अदालतमा पुग्दाखेरि ती प्रमाणहरू जेल बस्ने गरी प्रमाणै थिएनन् भनेर बुझ्न सकिन्छ। प्रमाणै फितलो भए पछाडि के गरिहाल्नु त, अप्ठ्यारो पर्छ। दोस्रो। तेस्रो, न्यायाधीशहरू न्यायमूर्ति भनिन्छ, न्यायाधीशहरूले विवेकको पनि प्रयोग गर्छन्। 1 करोड 25 लाख धरौटी राखिसकेका छ, थप कति मागिराख्ने? धरौटी भनेको मान्छे नभागोस् भन्ने उद्देश्यले। आज रवि लामिछानेमाथि सबैतिर लगाइयो भने भोलि आम पब्लिकमा पनि त्यही नजिर बन्छ, त्यसरी राख्नुपर्ने हुन्छ। त्यसकारण कुनै एक ठाउँमा धरौटी राखिसके पछाडि अर्को ठाउँमा सोही अनुसार लोयल हुनुपर्छ भन्ने न्यायाधीशहरूको पनि त्यो मान्यता पनि हुनसक्छ। किनभनेदेखि या न्यायमूर्तिहरूको विवेकलाई पनि लिन सकिन्छ, सरकारले पनि अतिको यति भयो भो पुग्यो भने पनि हुनसक्यो, होइन, प्रतिशोध लिइरहेको छ भने भो पुग्यो होइन। अनि अर्को रवि लामिछानेका आफ्नै मुद्दाहरू पनि त प्रमाणले फितलो भयो भने आफै छुट्न पाउँदैन, अर्काले दया गरिरहनुपर्छ।
भनेको यो त
सरकारले चाहेकै हो जाएको छु नि भन्ने, तर प्रमाण पुर्याउन सकेन, न्यायालयमा छुट्न सक्दैन
भनेको आज न्यायालयले रविमाथि न्याय दियो।
हो। यो तिनवटा कसरी न्याय दियो दिएन, न्याय दिने दिनै होइन। त्यो रविका दुई चारजना मान्छेहरूले बोल्छन् पट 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 रवि छुटो गराउनु, रविलाई यो न्याय दिने नै होइन। न्यायको भोलि पर्सिको अहिलेको पेचिलो कति कम भयो कति बढी भयो भनेर प्रेसरको कुरो राख्न पाइयो, तर आज फैसला आउने हो त? यो त न्यायिक निराकरणको पहिलो चरणको क्रिया, अदालत प्रवेश पछाडिको होइन। राज्यतर्फबाट प्रहरीले निरीक्षण गर्यो, राज्यतर्फबाट सरकारी वकिलको कार्यालयमा मुद्दा लिएर गएर राखियो, सरकारी वकिलको कार्यालयले होइन आफ्नो जिम्मेवारी सहितको अदालत पेश गरिदियो, उसैले त्यही डिसिजन गर्न पाउँथ्यो, उसले त्यहाँ डिसिजन गरेन, पाउँछ नि त न्यायाधीशले, वकिलहरूले होइन, सरकारी वकिलहरूले मुद्दा चलाउने अथवा नचलाउने त्यो पनि अधिकार दिएको छ। उनीहरूले नचलाउने भन्यो भने अदालत मुद्दा आइपुग्दैन भने त्यहाँबाट चलाउनै पर्नेछ भनेपछि उनीहरूले मुद्दा चलाइदिए।
त्यतिको केसमा मुद्दा उसलाई छोड्दाखेरि भोलि बिहान अर्कोलाई पनि छोड्नुपर्ने आधार निस्किन थाल्यो भनेदेखि न्याय मर्छ। त्यतिको केसमा अदालतमा बुझाउनु पर्छ भन्ने भयो भने त्यो अदालत बुझाइदिन्छ, बुझाइदिएन भने भोलि बिहान फेरि के हुन्छ, न्याय मर्छ। यी कुराहरूले गर्दा सरकारी वकिलले आफ्नो काम पुरा गर्छ। न्यायालयले को पहिलो पटकको प्रवेशमा पहिलो चरणमा गरिने कामको प्रतिक्रिया हो। जम्मा तिनवटा डिसिजन गर्न बसिया आउने हो। अहिले प्रश्न छ तिनवटा भन्दा अरू चौथो हुँदैन भनेर साधारण तारिकमा, धरौटीमा अथवा पूर्वपक्षमा, यति होइन।
जस्तो तपाईँले
अब यी तिनवटा मध्ये जुनसुकै आयो भने पनि साधारण तारिक आयो भने मुद्दा खास जेलै जाने गरी बस्न पर्ने अथवा भाग्ने गरी होइन रहेछ भन्ने।
तर तपाईँले भने जस्तो चाहिँ अघि
अनि पूर्वपक्ष पख्नु
सरकारलाई रवि लामिछाने चाहियो, हजुरले भन्नुभयो नि अघि 21 सिट अब सरकारलाई चाहियो, अब त्यसै कारण चाहिँ यो खुकुलो भयो भन्ने पनि कुरा गर्नुभयो। के सरकार ढल्दै हो त्यसो भए?
21 सिट ढल्दाखेरि पनि हो, भविष्यमा ढल्छ भने पनि ओलीलाई पनि भोलि बिहान सरकार ढल्दैछ भने आफू जोगिनका लागि रविको 21 सिटको महत्त्व छ कि छैन? 21ले यदि ओलीलाई साथ दियो भने देउबा निक्लेर हिँड्या दिन पनि, जस्तो प्रचण्डलाई एमाले छोड्या दिन काङ्ग्रेसले साथ दिएको थियो नि, काङ्ग्रेस छोडेर हिँड्या दिन एमाले साथ दिएको थियो नि त, आफू त टिकिया थियो नि, उसलाई त्यो दिनको जरुरत हुनसक्छ होइन?
के रविको जुन रविको मुद्दामा चाहिँ तपाईँले भने जस्तो प्रमाण पुगेन?
प्रमाण पुगेन भन्न पाएन, किनभनेदेखि अहिलेसम्म धरौटीमा छोड्नु भनेको उसको प्रमाण नपुग्या होइन, मुद्दा अध्ययन गर्नै पर्ने रहेछ भन्ने कुरामा चाहिँ गएको हो। अध्ययनै गर्नु प्रमाण नहुने हो भनेदेखि यस्तो हुन्छ क्या, प्रमाणसहित भाग्नै सक्छ, यो भोलि बिहान दोषी नै हुनसक्छ भने पूर्वपक्षमा पठाउने हो।
प्रमाण छ अदालतसँग रविको प्रमाण।
अनि भाग्दैन भने पछाडि धरौटीमा छोड्ने हो होइन। प्रमाणले भेट्न सक्दैन, भागे पनि खासै फरक पर्दैन भने घरै पठाउने हो। मुद्दा निवारण नहुन्जेलसम्म न्यायालयले ती तिनवटा कुरालाई हेर्ने हो होइन। अनि एउटा कुरो के छ भने फौजदारी अपराध गर्दाखेरिको होइन, फौजदारी अभियोगमा लागेका मान्छेहरूको हत्या, हिंसा होइन, तस्करी, विभिन्न किसिमका अनिखेर प्रमाण नष्ट गर्न सक्ने मान्छे बाहिर निस्केर अथवा ऊ जेलभन्दा बाहिर बस्यो भनेदेखि प्रमाण वादीहरूलाई होइन अप्ठ्यारो पार्न सक्ने यस्ता कुराका मान्छेहरू छन् भने सोझै गएर पूर्वपक्षमा थुनामा बस्छन्। जसले थुनामा नबसेर बाहिर बस्यो भनेदेखि न्याय सम्पादनमा झन् बढी गाह्रो हुन्छ। त्यो किसिमका मुद्दाका मान्छेहरू पूर्वपक्षमा जान्छन्। अनि आर्थिक विचलनका, आर्थिक कारणले परेका मान्छेहरू, विशेषतः आर्थिक कारणका मान्छेहरू धरौटीमा छुट्छन्।
भनेको रवि लामिछाने पूर्व पक्षमा जान सक्ने आधार छन् कि छैनन्? पूर्व पक्षमा जान सक्ने
सुन्नु न, आधार त अब न्यायालयले भेट्ने हो, प्रत्यक्ष भेटियो भनेदेखि न्यायालयले पूर्वपक्षमा राख्नु भन्न सक्छ, तर अहिलेको न्यायालयले पूर्वपक्षमा नपठाउला होइन। सामान्यतया हामीलाई पो रमाइला निम्ति भनेको थिएँ मैले होइन। अब उता 60, त्यहाँ 50, अर्कोमा के 65, 60, 50, लास्टकोमा के पूर्वपक्ष भन्दा पैसा पनि चाहिएन, मान्छे पनि चाहिएन होइन। क्यान्सर लागेको बिरामी जस्तो बनाउलान्। राज्यले चाह्यो भने त्यो फेरि त्यहाँ पुऱ्याउँछ। त्यो भएर त्यो पनि कुरा मैले उठाएकै छ
राज्यले थेग्न सक्छ त्यस पछाडि?
हो। त्यही राज्यलाई थेग्न गाह्रो हुँदा अहिले रवि लामिछानेप्रति राज्य लोयल हुनुको कारणमा त्यो कारणलाई फेरि तिनवटा लान पाइहाल्यो नि होइन।
के के छन् ती तिनवटा भनिदिनुहोस् न।
एउटा रविलाई अझ पेलो भनेदेखि यिनीहरू झन् बढी गनाउने भए, रविलाई झन् पेलो भने अर्को सङ्गठन, आफ्नो सङ्गठनदेखि नै आम जनताले को सान्त्वना अझ रविमाथि थपिने भयो। अनि रविलाई अहिले बढी पेलो भनेदेखि भोलि खाँचो पर्या दिन रवि रिसाउँदाखेरि झन् गाँडो होला, आफूलाई त्यो खाँचो पर्ला, भोलिको पनि अवस्था हेर्नु पर्यो, भोलिको अवस्था हेरे नि हुन सक्यो, आफू गनाइराखेका बेलामा झन् बढी गनाइन्छ भनेर त्यो जोगिन पनि हुन सक्यो। अनि अर्को भो अब यति भए पुगिहाल्छ नि, जति मुख चाडेको थियो त्योभन्दा बढी त दिइहाल्यो नि, यसलाई थन्काइहाल्यो घर, 84 दिन 85 दिन राखिहालियो, 50 6 87 दिन त राखियो नि त, अब गृहमन्त्री जस्तो भएर 87 दिन जेल त राखियो, यति भए पुग्छ भनेर मन सन्तोष लिन पनि सकियो। जसरी नै भन्न सकियो नि तिनवटा कुरामा।
होइन,
ए भनेको जुनसुकै कोणबाट जुनसुकै।
पायो। अब यो व्याख्या गर्ने मान्छेले कसले कसरी बोल्छ होइन। अब रविमाथि के गरे यस्तो भनौँ भनेदेखि एमाले काङ्ग्रेसले कति गर्नुभयो, यसको प्रमाण त थियो, तर हामीले यति भए पछाडि पुग्यो होइन, अति किन गर्नु भनेर छोडिदिया, दया लाएर भनिदिन पायो काङ्ग्रेसले होइन।
तर रविका वकिल
अनि अर्को सुन्नु न, अर्को निष्पक्ष रूपमा बस्ने मान्छेहरूले भोलि खाँचो पर्ने थियो, त्यो भएर यिनीहरू लोयल हुन थाले अथवा सरकार ढल्ने दिन काम लाग्छ भनेर यिनीहरूले तल लिएर आए, यो भन्न पायो। न्यायाधीशहरूले न्यायमूर्तिहरूले विवेकको प्रयोग गरे, किनभने 1 करोड 25 लाख धरोटी लिइसकेको छ, अझ कति लिइराख्नु, त्यो भनेर प्रयोग गरे भनेर निष्पक्ष रूपमा भन्ने मान्छेले पायो। अनि रविकै पक्षहरूले फेरि कुर्ली कुर्ली प्रमाणै पुगेन, प्रतिशत देख्यो हो कि होइन रहेछ भनेर चिच्याउन पायो होइन।
क्लिन चिट भनिसक्यो रविका वकिलहरूले त।
त्यो त भन्नु न त, जसलाई म शब्द छँदैछ भन्ने भइहाल्यो नि होइन।
तपाईँ पनि भन्दै हुनुहुन्छ फैसला त।
क्लिन चिट आउनुलाई त अदालतबाट फैसला आउनु पर्दैन, फैसला हो यो, यसलाई क्लिन चिट भनिन्छ।
पाउँछन् अब रविले क्लिन चिट भनेर बोलिरहेका छन्।
अब बान्ने हो। नाकाबन्दीमा पेट्रोल पाइएन, बेलुकादेखि बेलुकै लिएर गएर मोटरसाइकल छोडेको, भोलिपल्ट बाँड्दाखेरि 10 बजीसम्म पेट्रोल बाँडो, आफ्नो पम्पको मुखा पुऱ्याउने बेला हावा मात्रै झर्न थाल्यो। बेलुकै लिएर गएर छोडेको मोटरसाइकल भोलिपल्ट 6 बजीदेखि बिहान तेल बाँड्न थाल्यो, 7 बजीदेखि घिसार्दै लिएर गएको पालो कुर्दै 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 गएको, आफ्नो पालो आइपुगे पछाडि पम्पबाट तेल झरेन। त्यो त पाइँदैन। अदालतको फैसला क्लिन चिट भनेर आज भन्ने पाइन्छ भनेर क्लिन चिटै पाउने भन्ने हो, प्रक्रियामा छ। क्लिन चिट आउन नि सक्छ, दोषी ठहर हुन नि सक्छ। चारवटा मध्ये एक ठाउँमा मात्रै दोषी ठहर भयो भने त्यो जान सक्छन्। ठाउँ छ, धेरैवटा ठाउँ छ। अब कति छ? रवि लामिछानेले 94को चुनाव लड्न पाउँदैनन् भन्न पनि पाइन्छ होइन।
89को।
94को 89सँग त फैसलै आउँदैन, लड्न पाइहालियो नि। 84 पाइयो, 89 पाइयो। रेशम चौधरीले चुनाव जिते होइन, जेलबाटै जिते होइन, पाइयो होइन, पाइयो नि होइन। चुनाव लड्नलाई दोषी करार भइसक्यो हुँदैन, फैसला आएको हुँदैन, फैसला नआउन्जेलसम्म चुनाव लड्न पाइहाल्यो नि। फैसला कानुन के हो भने फैसला आएर फौजदारी अभियोगमा दोषी करार भएपछि सजाय काटेको होइन, सजाय काटेको 6 वर्षसम्म चुनाव लड्न नपाउने।
त्यो अवस्थामा त रवि लामिछाने प्रधानमन्त्री भएको तपाईँले भनेअनुसार चाहिँ फैसला आएन, ठुलो पार्टी बनेर गयो राष्ट्रपा, 84 89सम्म पुग्ने बेलामा पहिलो पार्टी बन्यो, रवि प्रधानमन्त्री छन्, प्रधानमन्त्री भएको बेलामा फैसला आयो रविको विरुद्धमा। त्यो बेला
त्यस्तो प्रधानमन्त्री भएको बेला फैसला आउने भयो भनेदेखि अग्नि सापकोटाको जस्तो राजीनामा दिने न्यायाधीशले सुनवाई गर्छ, सर्वोच्च पुग्या हुन्छ, अनि त्यसले राजीनामा दिन्छ, अनि फेरि सुनवाई हुनुपर्ने भन्ने हुन्छ, अनि सरकारले मुद्दा फिर्ता लिइदिन्छ, रेशम चौधरीको जस्तो गइहाल्छ नि। कति बेर लाग्छ त्यो? अहिले रवि लामिछानेले छुट्ने ठाउँ अस्ति लिएर आएको अध्यादेशमा मिलापत्र 5-7 करोड जम्मा गरौँ, 15%ले हिसाब गरौँ, त्यसको पैसा तिर्दिउँ, रवि लामिछाने बाहिर निस्केर आउँ, मुद्दा सबै क्लोज, मिलापत्रमा गयो गयो गएन एउटा। त्यस पछाडि कुनै पनि दोष सोस केही पनि भएन, चुनाव लड्न भोट माग्न जम्मैतिर जान पाइयो, मिलापत्र भए पछाडि मुद्दा पनि छैन, क्लियर नाम, एउटा आधार होइन।
भनेको पाँचवटा आधार छन्।
अर्को आधार छ अदालतबाट फैसला आउनु पर्यो, फैसला सहजै आउँदैन, पाइँदैन, समस्या छ होइन, बारातको डोरी बाँधे जस्तो छ। किनभने रवि एक्लै मुद्दामा छैनन्, पोखरामा रविसहितका 64 जनालाई, काठमाडौँमा रविसहितका 44 जनालाई, 63 जना 44 जना, यहाँ 29 जना थप 14 जना भने 43 जना रूपन्देहीमा, त्यहाँ अर्को अब कतिजनालाई लिएर जाने हो चितवनमा। फैसला त एउटाको गरेर भएन, सबैको गर्नु पर्यो, सबैको सुनवाई हुनु पर्यो, सबैका वकिलले भन्नु पर्यो, पेशी चढ्नु पर्यो। उसै त यहाँ दुईजनाको लेनदेनको मुद्दा त सरकारले प्रमाण पुगेन भनेर 18 वर्षदेखि मान्छे मरे पछाडि, बाउ मरे पछाडि छोरोले शुद्ध पेस्की धानिरहेछ अदालतमा भने यो कति चाँडो आउला होइन? फैसला आउँछ र त्यो आउन फैसला आएका दिन रविलाई मात्रै छुटाएर फैसला गरेर भएन, सहकारी पीडितको कति पेचिलो भएर आउला होइन? सहकारीमा रवि मात्रै छुट्दाखेरि पो रासोपालाई रवि चाहियो त, रवि छोड्दा दिन न्यायालयले जम्मैलाई छोड्यो भने, जस्तो अस्ति रविसहित सातैजनालाई धरोटीमा छोडियो नि त, पुनरावेदन गयो, कोही चाहिँ जेलभित्र छ, अध्यक्ष उपाध्यक्ष सचिव ऋण समितिको, अर्को मान्छे चाहिँ रविसँग जोडिएर गएका मान्छेहरू चाहिँ सबैलाई धरौटीमा हो कि पाउनु या भनौँ।
हो। कारण के हो यो यसको?
अब यो शब्दले त्यो कुराले कास्की जिल्ला सरकारी वकिल कार्यालयले चित्त नबुझाएर गण्डकी होइन पोखरा उच्च अदालत पोखरामा गयो होइन, लिएर रिट लिएर चित्त बुझेन भनेर धरौटीमा छोडेकै चित्त बुझेन भनेर लिएर गयो, मुद्दाको फैसला चित्त बुझेन भनेर पनि जान पायो। पुनरावेदन सर्वोच्च जम्मै पुग्दा कति समय लाग्ला एक।
तपाईँले त अघि एउटा टपिकमा कुरा गर्दै हुन्थ्यो, कुरा मोड्नुभयो।
अनि
रवि छुट्ने आधारहरू या रविलाई छोड्नुपर्ने
भन्दैछु म, अनि त्यो भए पछाडि रविलाई मात्रै छोड्न पाए? पाएन। त्यसकारण तिनीहरूका विरुद्ध पनि फेरि जाने भयो पुनरावेदन। रविको क्लियरेन्स भयो, क्लिन चिट आउने दिन आयो छैन, त्यो छुट्ने ठाउँ छैन। अर्को शेरचन्द ओलीले मुद्दा फिर्ता लिइदिनु पर्यो, रविको मात्र पाए?
पाएन,
पाए पाएन? मजाले पाए नि। रेशम चौधरीको लिन मिल्छ, रविको मिल्दैन।
त्यो त अन्याय भएन।
के को अन्याय हुनु नि? उनलाई खाँचो पर्या दिन लिँदैनन्, पाइएन नत्र।
ए खाँचो परेपछि जे पनि गर्न पाइयो, कानुन भने केही पनि होइन।
अनि के हो त? टिकापुर काण्डमा किन जाक्या रेशम चौधरीलाई? अनि 5 सिट आए पछाडि 5 सिट जोड्दाखेरि बहुमत पुग्छ अरे भनेर अनि डिनर खानलाई बिहान 4:30 बजे नि चारखाल किन गएका रे शेरचन्द ओली? तिनटै गए होइन? तिनटै गएको हो कि होइन? खाँचो परे जाँदा रहन्छ। ऊ दोषी थियो भने किन खाना खान गएको? ऊ दोषी थिएन भने किन जेल हाले? दुइटै हुन्छ, हुन्छ दुइटै हो।
भनेको त देखाउने एउटा भित्र अर्को भयो, त्यही हो तपाईँले भन्नु खोज्दा त्यही हो।
अर्को अनि चिनजान छ र खर्च आउँछ अरे भने पछाडि रिगललाई छुट दिए होइन?
हो हो
अनि मुद्दा लगार्दै लगार्दै लिएर गएर दीपक मन्नाङ्गेलाई खाँचो परन्जेलसम्म 8 पटक मन्त्री बनाएको होइन, 2 पटक सांसद बनाएको होइन, मुद्दा छ भन्ने थाहा थिएन, पृष्ठभूमि गुन्डागर्दी भन्ने कुरो थाहा थिएन, सबै थियो। दीपक मनाङ्गेलाई राष्ट्रवादी नेता उही भयो। अहिले लास्टमा अब खाँचो परेन नि काङ्ग्रेस र एमाले मिलेपछि त चाहिएन नि दीपक, जाँदैन त लिएर गएर पाइँदो रहेछ त, पाइयो होइन?
पाइयो।
भने पछाडि यो तपाईँको केराउ काँक्रो जस्तै हो रवि लामिछानेको मुद्दा,
किराउ काँक्रो जस्तो कारण कसरी भन्नुहुन्छ यो?
काँक्रै जस्तो हो। यो हरियोमा कोसो छँदै टिपेर ख्वाप्प छोडाएर खाइहाले नि हुन्छ, पकाएर राखेर अचार बनाएर काँचै अचार बनाएर खाए नि हुन्छ ढडाएर, अनि उमालेर गेडागुडीमा राखेर क्वाटी बनाएर खाए नि हुन्छ, अनि त्यस पछाडि गएर तरकारीमा भुटभाट पारेर त्यसबाट पकाएर खाए नि हुन्छ, काँचै खाए नि हुन्छ, सुकाएर खाए नि हुन्छ, काँक्रो चिचिलेमा टिपेर खाए नि हुन्छ, छिप्पिए पछाडि लिएर आएर नुन खोर्सानी दलेर खाए नि हुन्छ, पाके पछाडि लिएर गएर ख्वापी बनाएर अचार बनाएर खाए नि हुन्छ, पाके पछाडि अझ जोगाएर राखेर हिउँतिर लिएर आएर अचार बनाए नि हुन्छ, अचार बनाएर खाए नि हुन्छ, त्यतिकै नुन खोर्सानी चोगेर खाए नि हुन्छ, जे गरे नि हुन्छ।
अन्त्यमा सुकाएर खाने हुन्छ।
यिनलाई खाँचो परेको दिनलाई जे गरे नि हुन्छ, पाइन्छ
तपाईँले पाँचवटा आधार भन्दै हुनुहुन्थ्यो अघि।
होइन? अब आधार एउटा दुईवटा तिनवटा कुन कुन भयो? सरकारले लिन चाहेमा अदालतको, अब अदालतमा मुद्दा फितलो बनाएर लगिदिएमा, मुद्दा मात्रै फितलो बनाएर लिएर गए पछाडि सहकारीको मात्रै मुद्दा पेचिलो बनाएर लिएर गइदियो भने सहकारीको मात्रैमा त उसको त सदस्य नै होइन, केही पनि होइन, ऊ त काहीँ पनि पर्दैन, दोषी नै करार हुँदैन, छुट्यो, सक्यो होइन? चौथो गयो। अब पाँचौँ भनेको मुद्दा दायर गर्ने जसले दाबी गरेको थियो उसले फिर्ता लिएमा, मुद्दा दिनेहरूले आफ्नो मुद्दा रविको पक्षको मुद्दा हामी फिर्ता लिन्छौँ भनेर अदालतमा निवेदन दियो भने जसले निवेदन हालेका छन् र सहकारी ठग भनेर सरकार आफैले मुद्दा हालेर गएको होइन नि त, जाहेरी परेको आधारमा प्रहरीले इन्भेस्टिगेसन गरेर अनि सरकारी वकिलले मुद्दा दर्ता गर्ने, जसले जाहेरी दियो जाहेरी दिनेले फिर्ता लिएमा नि पायो, सरकारले मुद्दा फिर्ता लिए नि पायो, फितलो बनाएर लिएर गएर अदालतबाट छुटाएर लिएर जान नि पायो, सरकारले मुद्दा आफै फिर्ता लिँदैन नि पायो, न्यायालयबाट क्लिन चिट लिएर आउन पनि पायो छ।
फिर्ता लिएन। पायो
अब यिनीहरूमध्ये कुन चाहिँलाई प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, कुन अवस्थामा प्रयोग हुन्छ त्यो बेला मात्रै।
भनेको रवि लामिछाने
नत्र अब यी पाँचमध्ये अर्को प्रक्रियाबाट सिधै गएर म समय पुग्यो भनेर यो बच्चो जन्मिने होइन, 9 महिना पुग्यो होइन, आजसम्म डेट पुग्यो होइन, आफै डेलिभरी भएन भने चिरेर झिकौँ भने जस्तो कुरो त हुँदैन। पाइन्छ रवि लामिछानेले मुद्दामा?
पाइँदैन पाइँदैन पाइँदैन
9 महिना 9 दिन भइसक्यो, डेलिभरी हुने दिनभन्दा बढी नआएको, त्यसकारण गरिदिउँ अपरेसन भन्न त पाइन्न।
पाइन्न। जस्तो रवि तपाईँले भने जस्तो यो पाँचवटा मध्ये कुनै न कुनै एउटा मुद्दा आकर्षित भएर या कुनै न कुनै एउटा कडी आकर्षित भएर चाहिँ छुट्ने अवस्था बन्यो भने अब पनि समीकरणले रविलाई गृहमन्त्री बनाउन पनि सक्छ।
अनि कसरी ल्याउने त? सकिहाल्यो नि, त्यो त प्रधानमन्त्रीकै अधिकार आइहाल्यो नि। सांसद हो, बढी सिट ल्याएछ होइन। नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 2 र उपधारा 5 ले के भन्छ होइन, 76 को वर्तमान के संसद प्रतिनिधि सभाको सदस्यलाई 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभाको कुनै पनि सदस्यलाई धारा 2 बमोजिम राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ।
पाउनेछ।
उक्त प्रधानमन्त्रीले धारा 4 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। एउटा प्रतिनिधि सभाका सदस्यहरूमध्ये 138 जना बहुमत सदस्यको समर्थन छ भनी राष्ट्रपति समक्ष पेश गरेका सभासदलाई राष्ट्रपतिले मुनासिब लागेमा छ भन्नेको कुरो भएमा उनलाई के निजलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ। उपधारा 76 को 5 पाए होइन।
पायो,
यी दुईटा कन्डिसनमा प्रधानमन्त्रीले पायो नि होइन। धारा 3 बमोजिम पाएन, एकभन्दा पाएन।
प्रधानमन्त्री त पायो, तर अब बन्ने समीकरणले रविलाई गृहमन्त्री बनाउन सक्छ।
कस्तो कुरो कोच्याउँछन्। रवि क्लियर भयो भने काङ्ग्रेस एमाले र काङ्ग्रेस फुटे भने गृहमन्त्री खान्न भने नि खाइदिन सजुर भन्छन् रविलाई।
रविलाई जसले आज घिसारिरहेको छ उनीहरूले सेल्युट हान्नुपर्छ।
कस्तो सल्युट हान्न लाने हो त्यहाँ? के कुरा गर्नुहुन्छ गृहमन्त्रीबाट? सिध्याउन लाने हो
कसलाई सिद्ध्याउने कुरा गर्दै हुन्छ तपाईँ?
फेरि रविलाई पद दिने, काम गर्नु नदिने, जनताको अगाडि बदनाम गराउने।
त्यही खेलमा छन् यिनीहरू।
अब गर्दैन नि त। हिजो के गरे तपाईँलाई? ए रवि लामिछानेले अस्ति 21 सिट भएर पाएको भन्ने सरकार, अनि प्रचण्डलाई थाहा नपाइकन रवि लामिछाने पक्रियो भने तपाईँले
यो सबै सिद्ध्याउने खेल हो। त्यसो भए
जम्मै ल म तपाईँ घटनाक्रमै भनिदिन्छु नि।
भन्नुहोस् न त, भन्नुहोस्।
पहिलो पटक रवि लामिछाने आए पछाडि मुद्दा हाल्न सफललाई लगाए। आफूले 21 सिट लिएर आएको ठाउँमा आफू अगाडि बढेनन्। युवराज सफलको कहाँ के सब होइन, अरूले नचिन्ला, कम्तीमा मिडिया जगतले चिन्छ। हाले मुद्दा त हारिने नै थियो, थाहा कसलाई दियो? सरकार पक्षलाई। तर उनीहरूले किन हालेनन्? रविको पार्टी अगाडि बढ्दै थियो, आश थियो। आश भएको हुनाले उनीहरूले मुद्दा हालेनन्। मुद्दा कसलाई हाल्न लाए? कहीँ कतै पर्दा पछाडिको एउटा मान्छे। त्यसपछि न युवराज सफल भएर निस्किया हो नि। युवराज सफललाई मुद्दा हाल्न लाए। फैसला त ठाडै हार्ने थियो, रविले त हार्ने मुद्दा थियो नि त। कानुन त अदालतमा पेस गर्दाखेरि त खेरै जाने थियो। ऊ विदेशी नागरिक भएर आएर नेपाली नागरिक त लिएकै थिएन, ठाडै जाने पद हो होइन। तपाईँहरूले लिनुभयो होला स्वागत सरको इन्टरभ्यू। यो मान्छे जेल जान्छ है। गृहमन्त्रीको पदमा कुर्सीमै बसेर गृह मन्त्रालयबाट मन्त्रीकै पदमै भएको मान्छे पहिलोचोटि कोही गृहमन्त्री जेलमा जान्छ भने रवि लामिछाने जान्छ भनेर भनेको थियो।
ठ्याक्कै पर्यो।
भने होइन, उनी कानुनका विद्यार्थी थिए, उनलाई थाहा थियो, फैसला यही आउँछ भन्ने कुरो थाहा थियो। अध्ययन गरेर बोले हुनाले त्यो कुरो मिले हो। ज्योतिष हेरेर बोले होइन नि त अब स्वागत नेपालले हो। एउटा दोस्रो सफललाई हालियो, त्यो सिद्ध्याइयो, चड्काइयो, हराइन्छ भन्ने भइथ्यो। त्यस पछाडि फेरि झन् बढी भोट लिएर राज्य थियो, अब जिस्क्याउन मिलेन। त्यसपछि त्यो बिचमा को आयो? नारायण काजीको इन्ट्री भयो। कथा अलिकति लामो हुन्छ, सुनौ राम्ररी। नारायण काजीलाई गृहमन्त्री बनायो माओवादीले। अब माओवादीले केही गरेर देखाउने पक्षमा थियो त्यतिखेर। जम्मा दुईजना मान्छे मात्र केही गरेर अहिले पटक यो अन्तिम पटक हो, अब सत्ता फर्केर आइँदैन, यही बेला केही गरियो भनेदेखि जोगिन्छ, जोगियो भने बाँचे नेपाल देखिएला भनेर प्रचण्ड र नारायण काजी दुईटा चाहिँ अहिले पैसा कमाउने होइन इज्जत कमाउने भनेर लागि परेका हुन्, दुइटै लागि परेका हुन्।
दुइटै, प्रचण्ड पनि नारायण काजी पनि।
हो, त्यतिखेरको सरकार, त्यो प्रचण्डको सरकारमा देश बनाउनु पर्छ अथवा केही गरेर जोगिनुपर्छ भनेर लागि परेका व्यक्ति भने जम्मा दुईजना मात्रै थिए,
त्यो बेलामा भनेको प्रचण्ड र स्वयं नारायण काजी मात्रै, अरू कोही पनि थिएनन्।
नारायण काजी मात्रै। अरू त यी गए पछाडि फर्केर आउँदैन नि, यही हो बेला, यही बेला खपे कमाउनु पर्छ भन्ने। छोरीले बाँकी राखेन नि, प्रचण्डको छोरीले बाँकी राखेन नि, बाउ फेरि फर्किने होइन कमाउने यही बेला हो भनेर छोरीले भित्र छिर्ने बेला अमरेशले भन्यो नि त 5 लाखले कुरो मिलाइदिन्छु भनेर हो। नारायण अब सुन्नुहोस्, सुन्नु, अब त्यो त बिर्को हान्यो नि त, त्यो मलाई थाहा छ, म भनौँला, कथा भन्दै जान्छु।
अमरेश पछि त अमरेश पनि चुपचाप भए।
त्यस पछाडि नारायण काजी आइसके पछाडि नारायण काजीले काम गर्ने ठाउँ देखेनन्, निर्णय गर्न नदिने, पद दिने, काम गर्न नदिने, काङ्ग्रेस र एमालेको काम, माओवादीको बदनाम गराउनु पर्ने। यसो विचार गर्दै लाँदा काहीँ कतै केही गर्न नपाउने भएपछि नारायण काजीले यसो विचार गरे, अब विकास गरेर देश बन्दैन, के माओवादी जोगिँदैन, विकास गर्नलाई पहिला बजेट छुटाउनु पर्यो, पैसा छैन, बजेट छुट्याइहाले पछाडि पनि डिपिआर गरेर आउनु पर्यो, अनि त्यो काम लन्च हुनु पर्यो, ठेका लाग्नु पर्यो, ठेकेदारले काम बेला गरिदिनु पर्यो, अनि त्यो ह्यान्डओभर भइसके पछाडि मात्रै जनताले उपभोग गर्न पाउँछ विकास। त्यो भने त 2, 4, 5 वर्षको प्रक्रिया हो, प्रोसेस हो नि त। भने त्यो गर्नलाई 6 महिने सरकारले भ्याउने होइन, अर्काले विश्वासमा झिदिया दिन फुलेर हिँड्नुपर्छ। अनि सबैभन्दा सजिलो उपाय के भन्दाखेरि यसो हेरे ती दुईटा फटा पार्टीलाई धोका दिने धोकेबाजहरू भेटायो नारायण काजीले, टोपबहादुर रायमाझी र रामबहादुर थापा। यी पहिलालाई पक पार्टीलाई धोका दिनलाई भनेर तिनलाई कारवाही गर्नलाई फाइल फ्याट्टै खोलिदियो। अब भित्र त के अर्को फेरि लाजको पसारो शरणार्थी राणा र भुटानी खाँड भेटाइहाल्यो।
त्यसमा फेरि शेरबहादुर देउवा र केपी ओली जोडिएको भन्ने कुरा पनि छ फेरि।
पाउनुहोस्, सुन्नु, त्यो भेटाइहाल्यो। त्यो भेटाए पछाडि अलिकति माथितिर अगाडि बढ्या, अनि त त्यहाँ त अर्को छाया अर्को देखियो, फेरि कुनापट्टि बसेर अर्कोले चाउमिन खाँदै रहेछ हो,
को देखियो
देखियो नि। अब गिरिबन्धु ओली देखिए होइन, व्हाइट बडी देउबा देखिए, त्यहाँ देखियो। त्यस पछाडि खपिसक्नु भएन, अब फाइल ब्रेक गर्नु पर्यो। फाइल ब्रेक गरे पछाडि त्यसलाई ब्रेक गर्नलाई त डाइभर्ट गर्नु पर्यो नि त, कहाँ पुग्यो कहाँ पुग्यो हामी चिच्याइहाल्छौँ।
भनेको नारायण काजीले कुनै पनि हालतमा नछोड्ने अवस्थामा थिए।
अब सुनौ, अब होइन नछोड्ने अवस्था होइन। अनि त्यसपछि गएर नारायण काजीले त्यो अब हामीले छोड्नेवाला थिएनौँ, अब हाम्रो त कुरो डाइभर्ट गराउनु पर्यो नि त अर्कातिर, त्यो केस डाइभर्ट गराउनु पर्ने। डाइभर्ट गराउने बेला अनि बालमन्दिर सिंह श्रेष्ठ आए होइन, छाला जुत्ता चौधरीहरू निस्किए, निक्ले होइन। अनि त्यसपछि गएर के गरियो, छाला जुत्ता चौधरीहरू निस्के। त्यो निक्लिसके पछाडि अनि त्यहाँ जाँदाखेरि पनि स्काउट राणाहरू भेटिए, स्काउट खड्काहरू भेटिए, गिरिबन्धु ओली आए, फैसला आयो नि त पूर्णपाठ, गिरिबन्धुबाट ओली नै आए। अब गर्ने के? नारायण काजीलाई के थियो भने यो दुईटा मात्रै टुङ्गोमा पुर्याएँ भनेदेखि नेकपा माओवादीको उत्तराधिकारी म भन्ने भयो नारायण काजीलाई। प्रचण्ड पछाडिको माओवादीको उत्तराधिकारी हुन्छु, कुनै दिनको खेलमेलमा तलमाथिमा म पनि यो देशको एकचोटि प्रधानमन्त्री हुन पाउँछु भन्ने रहरका साथ उनी अगाडि बढे। त्यो अगाडि बढिसकेपछि को छ संलग्न? यो सरकार त शेरचन्द ओलीको हो। मैले पटक पटक भनेको छु, प्रधानमन्त्री त शेरचन्द ओली हो, शेरचन्द ओलीलाई त छुटाउनु पाइँदैन। त्यसपछि तिनटाको बैठक बस्यो, बोलचाल बन्द भएका गिरिबन्धु ओली बा के सिंहदरबारमा दिनकै जान थाले हो। समाचार हेर्न पाइन्छ मजाले, खोजेर लिएर आयो हुन्छ। टोपबहादुरभित्र परे पछाडि बोलचाल सुरु भएको हो प्रचण्डको र ओलीको हो। यो भए पछाडि ए बुढी गण्डकीको पैसा बाँडेरै खाएको हो, एनसेलको पैसा बाँडेरै खाएको हो, व्हाइट बडीको पैसा पालै पालो लिएकै हो। ठुला भ्रष्टाचारमा हाम्रो मिलीभगत छँदैछ। भूकम्पको राहतहरू बाँड्ने बेला मूल्य अभिवृद्धि गराएर कमाएको कमाइ पैसा जनतालाई ऋणा डुबाएर हामीले कमाएको पैसा बाँडेरै खाएको हो। तलमाथि गरियो होला, धेर थोर पारियो होला, तर खाएकै हो। गर्ने के, तिमीहरू चाहिँ चोखा छौ भने पछाडि बर्बाद हुने भयो, हाम्रो बिजनेस बिग्रिने भयो। अब नारायण काजी हटाउनु पर्यो भने नारायण काजी नहटाए पछाडि, नारायण काजी नहटाएदेखि त जाने भयो, अप्ठ्यारो पर्ने भयो। पठे पछाडि अब नारायण काजी हटायो भने अनि प्रचण्डले के भन्यो, नारायण काजी हटायो भनेदेखि त मलाई त माओवादीले चिमोटरै मार्छन्, एउटाले बल्ल राम्रो काम गरिरहेछ, म आफू बदनाम भइरहेछु, प्रधानमन्त्रीका नाताले मात्रै मैले खोल्या भन्नु परेको छ, खोलेको उसले दिनको 50,000का दरले बिना चेक लिएर जाने पनि बन्द गर उसले, ऊ हाइलाइट मासतिर आइरहेको छ। अब मलाई पनि पार्टीमा खतरा भयो होइन, तपाईँहरूलाई पनि खतरा भयो, के गर्ने? हटायो भने त चिमोटर मार्छन्। फेरि राम्रो मान्छे हटाए पछाडि त माओवादी कार्यकर्ताले तेरा छोरीले मात्रै खान पर्ने, तेरो भाइलाई मात्रै राष्ट्रिय सभा बनाउनु पर्ने, तेरा ज्वाइँले गर्नुपर्ने, तेरा होइन भाइ भतिजाले मात्रै खान पर्ने भनेर पार्टीमा विद्रोह हुन्छ। पार्टीभन्दा बाहिरकोले राम्रो गर्दा गर्दै तैँले गलत्याउनु पर्ने भने पछाडि म टिक्न सक्दिनँ भने पछाडि आइडिया निकालौँ भन्यो। ककेले आइडिया निकाल्यो, जिग्री बलेर कके होइन, ककेले आइडिया निकालो। ककेको आइडिया के थियो, शेरबहादुरजी तपाईँ एकचोटि छोडिदिने, बुझ्नुभयो नि, तपाईँ एकचोटि मलाई छोडिदिने, अनि त्यसपछि गएर प्रचण्डजी तपाईँ पहिलो हिँड्नुहोस्, म आजै भित्र्याउँछु, अहिले दिन बेलुका भित्र्याउँछु, अनि गृहमन्त्रीमा मेरो केटो छ, त्यसलाई लिएर आएर बुरुक बुरुक भइहाल्छ गृहमन्त्री, त्यसलाई माग भन्छु म, उचालिदिन्छु, त्यसले मागिहाल्छ। त्यो भने रासोपाको यो पनि त चार खाले मध्येको एक खाले हो नि त। अनि त्यसलाई लिएर गएर म बोलाइदिन्छु। त्यस पछाडि गएर 21 सिटले मागो, गृहमन्त्री नदिए नआउने भयो, 21 नभई बहुमत पुग्दैन, फेरि काङ्ग्रेसबाट फर्किन्छ भने पछाडि नारायण काजी निक्लिनुपर्छ। नारायण काजी निकाल्नका निम्ति रविको इन्ट्री गराइयो।
यो मनगढन्ते हो कि सत्य नै हो?
अब ए सुन्नु न, अब कथा भन्न पाइँदैन यहाँ मजाले। अनि त्यसपछि गएर भोलि त्यो रवि पनि त नयाँ हो, त्यसको पार्टीमा पनि त माओवादीमा जस्तै कराउँछन्, फाइल खोल फाइल खोल भनेर भन्छन्। फाइल नखोलन्जेल त्यसलाई खानिदिउँला, जुन दिन खोल्न खोल्न खोज्छ त्यस पछाडि त हाम्रै हातको कुरो न हो, त्यो त फु गर्दा फालिहालिन्छ नि। के को टाउको दुखाइ, त्यसलाई बोकेर मैले हाल्ने हो, टिपेर मैले फाल्ने हो, के गाह्रो छ, हाम्रै कुरो होइन भने पछाडि हो। अब त्यसो भने पछाडि सरकार बिस्तारै अगाडि बढ्दै गयो। रविलाई बदनाम गराउनु छ फेरि, किनभने रासोपालाई 84मा सिधाइसक्नुपर्ने छ। काङ्ग्रेस र देउबा र ओलीको उद्देश्य त रवि र प्रचण्ड के प्रचण्ड दुइटालाई सिध्याउने हो, आन्तरिक आन्तरिक छुट्टा छुट्टै हुन्छ कि घाट। अनि त्यो दुइटा भए पछाडि प्लान चाहिँ यी दुइटालाई सिध्याउने, के गर्ने, पद दिने काम नदिने, नत्र ठुला दल पढ्नु ठुला दल यिनीहरू खुरापाती राजनीति गरे भने त्यही त हो नि।
तर उल्टो भयो आज।
अनि त्यो भइसके पछाडि रवि लामिछानेले जब 4 महिना पुगेपछि सरकार चलिरहेको थियो नि त, यो सरकार मजाले जान्छ भनेको थियो नि त, कसैलाई थाहा थिएन नि त, देउबा र ओली मिल्छन् भन्ने थाहा थिएन नि त। बरु गोकुल बास्कोटा, योगेश भट्टराई, गगन थापा, प्रदीप पौडेलहरू, विश्वप्रकाशहरू दोस्रो दर्जाका नेताहरू चाहिँ प्रचण्डको पल्टुराम देखेर होइन, सुनिल शर्माहरू यिनीहरू चाहिँ के थिए भनेदेखि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँ, जनताको यो वितृष्णा निराशाहरूलाई सम्बोधन गरौँ, नत्र 84मा हामी सिद्ध्यौँ, यिनीहरूले त प्रधानमन्त्री खाएर मरिहाले, हामीले चाहिँ अहिले जवानीमै राजनीतिबाट बाहिर गनाएर हिँड्न पर्ने, हिजोका पञ्चलाई थुके जसरी थुक्ने भए हामीलाई लाज हुने भयो भनेर यिनीहरू यो ग्रुप मिल्यो। यो मिल्दै थियो, यसले होमवर्क गर्दै थियो। यही बेला के गर्यो भनेदेखि सबैले खोइ फाइल खोइ फाइल भनेर कराउन थाले, सहकारी ठग सहकारी ठग भनेर यता कराउन थाले। उसले भेटमा 4 जना पुलिस राखेर मणिखाटारतिर पठाइदियो, के बुढा नीलकण्ठतिर पुलिसलाई गएर यसरी गस्तीमा गएर आऊ भनेर गस्ती पठायो। जब गस्ती पठाइसके पछाडि थर्कमान होइन,
आर्जुलाई पक्राउ गरेर पठायो।
होइन हो नि, त्यो थाहा छ नि होइन। ग्यास्ट्रिकको डिस्चार्ज भएको एक दिनसम्म हिन्दुस्तान बसिया थाहा छ नि त होइन। अनि त्यो उसलाई समात्या दिन, चौधरी समात्या दिन, पिलोको अपरेसन गर्नलाई जापान कुदे नि थाहा छ नि त जनतालाई होइन, उपचारका नाममा गएको थाहा छ नि त। अनि त्यहाँबाट थुमथुमाएर बल्ल बल्ल उसले लिएर आएको होइन प्रचण्डले, अब केही हुँदैन भनेर ढुक्क बनाएर लिएर आएको होइन। ल्याइसके पछाडि जब बेचैन समातेर ल्याए चैन उड्यो। त्यस पछाडि गएर देउबाले गएर ए गरे के तैँले भने मैले जम्मै माने भने पछाडि के गर्नु पर्यो दाइ भने पछाडि एक बुँदे सहमति भयो रामेश्वर थापाको घर, त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए,
5 बुँदे सहमति होइन,
जम्मा एक बुँदे
ए केपी ओली र शेरबहादुर देउवाको सहमति
सहमति, त प्रधानमन्त्री खाइदिए भाउजूलाई जोगाइदिए।
भनेर देउवाले भने।
देउबाले भने हस् दाइ भनेर ओलीले माने, यति हो। इमान्दारीपूर्वक अहिलेसम्म मानेका छन्। यो ढक्कनछाप सरकार हो, यसले फाइल खोल्दैन भनेको थिएँ मैले अहिलेसम्म। खोलो त, 6 महिना बित्यो होइन, ढक्कन छापै छ होइन सरकार होइन। अनि त्यसपछि गएर अस्ति फेरि त्यति भइसके पछाडि प्रचण्डले 80 सिट पुऱ्याए रवि जाकेर ल्याइसकेपछि। रविलाई लिएर गए जाके, राष्ट्रपति सिद्ध्याउन नियत गरे त हो नि यो। सहकारीमा नभेटे पछाडि अर्को मुद्दा थपेर मुद्दा लगाए होइन, राष्ट्रपति सक्ने उद्देश्य होइन त काङ्ग्रेस र एमालेको, त्यो सक्ने नि भनेर तिनीहरू लगायो। लैसके पछाडि रविलाई रिस उठ्यो, रविले बोल्यो, रवि आयो अस्ति, आए पछाडि ओली सरकारबाट फाल्ने हो भनेदेखि म जहाँ पनि सही गरिदिन्छु भनिदियो उसले प्रचण्डलाई होइन।
रविले।
देउबालाई भने होइन नि यो। अनि रवि सहित 80 मेरो जिम्मा भनेको होइन प्रचण्डले। त्यसो भने पछाडि हो रवि सहित हो, रवि सहित भयो भनेदेखि त मलाई कन्फर्म भयो नि त। अब एक्लिने त एमाले मात्रै हो होइन, एमाले मात्रै एक्लिने हो भनेदेखि त्यो हुन्छ भनेदेखि हुन्छ म अगाडि बढ्छु भनौँ। खुट्टा चिलाए होइन, जुगामा ताउलायो ओलीले के देउबाले। अनि के गरे त ओलीलाई पन्छाउने उपाय के थियो? उनले अत्यादेश बोकेर गएको थियो रामचन्द्र बठा। रामचन्द्रले वन सम्बन्धी अत्यादेश र भूमि सम्बन्धीको अत्यादेश रोकिदिए, रोक्या हो, अध्ययन गर्नुपर्ने भनेर रोकिदिए 2-3 दिन। अब त्यो रोके पछाडि प्रचण्ड कन्फर्म भयो, अब देउबाले मान्यो, अब ओली ढल्यो। त्यस पछाडि खुलेआम फ्रेस भएर बाहिर निस्केर देउबाले के हो के प्रचण्डले के भन्यो नानी दाहालले, यो सरकार आफै ढल्छ, ढल्नेलाई वातावरण उसले बनाइदिए, आफै ढल्छ भने हो।
ए यो सरकार अब जुन सरकार ढल्छ भन्ने चर्चा छ, यसको माहौल बनाउने प्रचण्ड।
हो त्यो भइसके पछाडि अब ढल्यो सरकार, ढल्ने भयो, त्यो रोकियो। रोकिए पछाडि अनि प्रचण्ड के गरे, बल्ल काम बनाऊ भनेर फ्रेस भएर ठुलो गित्रे फोर्नलाई सुकुटे पुग्यो, काम सम्पन्न गरेर पुग्यो। ऊ सुकुटेमा गएर चट्ट खाएर डङ्ग बसेर आराम गरेर फ्रेस भएर अब नयाँ तरिकाले जान्छु भनेर कुम्भ हल्लाउनलाई काठमाडौँ फर्किँदाखेरि शेरबहादुरले ढ्याक्क फोन गरेर शेरबहादुरलाई फोन गर्यो ओलीले, ए दाइ एक बुँदे सहमति भएको तिमीले तोडे पछाडि मैले बाँकी राख्नुपर्छ भन्यो उसले। एक बुँदे सहमतिमा के छ? त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए, तिमीले प्रधानमन्त्री खाइदिए भने काम प्रधानमन्त्री हटाइदिएपछि मैले भाउजू जोगाइदिनु पर्ने चाहिँ किन? यति हो क्वेसन, अरू केही गर्नै परेन। के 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 रे भनेर सोधे। तिमीले तोडे पछाडि होइन प्रधानमन्त्री खाइदियो भने खाइदिए हो, म छन्जेल भाउजू जोगाइदिए हो, अब मैले सक्दिनँ दाइ भाउजू जोगाउन भनिदियो उसले। तिनतिर लोक 14 भुवन देखिहाल्यो। ढक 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 फोन गर्यो कसलाई? रामचन्द्र पौडेललाई। रामचन्द्र दाइ के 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 भयो शेरबहादुर के भयो भने मैलाई बर्बाद बनाउने भयो कुमाईले, सही गरिदिनु दाइ त, सही गरिदिनु, अत्यादेशमा पढ्नु नि गर्नु केही पनि परेन, सही गरिदियो। किन गरे भने होइन एकपटकलाई मात्रै भनेर कमेन्ट आयो अनि गरिदियो। कमेन्ट एकपटकलाई आउँछ, मौखिक कुराहरू चल्छ राज्यमा,
चल्दैन,
मौखिक रूपमा एकपटकलाई मात्रै भनेर भनेको छ अरे भनेर पाइन्छ?
पाइँदैन।
अत्यादेशै लिएर आएर एकपटकलाई भनेर थपेर लानुपर्छ। तल एक पेज मात्र पिना लिएर आएर भए पनि जम्मा एकपटक मात्रै भनेर थपेर लानु पर्दैन। सही नै गर्ने बेला पनि विद्या भण्डारी काटेर रामचन्द्र पौडेल लेखेर अनि सही गरे होइन? चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
त्यो सोध्दै नसोधी सही गरिदियो। अब सरकार ढलेन, सरकारले टेको लायो। त्यस पछाडि के भन्यो ओलीले? ओलीले के भन्यो त्यस पछाडि थाहा छ? ट्याक्क कार्यक्रम राखिहाले, यत्रा यत्रा बड्कोला जत्रा ढुङ्गा बोकेर, सुन्यो हो, यत्रा यत्रा बड्कोला जत्रा ढुङ्गा बोकेर नदीमा गएर एउटा एउटा ढुङ्गा फालेर के गर्न लाग्यो भनेर सोद्धाखेरि मैले यहाँ बाँध बाँध्न लाग्यो भन्नु। यत्रा यत्रा ढुङ्गा राखेर ठुलो नदीमा सप्तकोशीमा बाँध बाँधिन्छ, चतरामा गएर बाँध बाँधिन्छ। सरकार ढाल्नु भने त्यस्तै हो भनेर प्रचण्डलाई जवाब दियो। कसले? गिरिबन्धु ओलीले। नानीबाउ दाल फ्ल्याट बनी बनाऊ कार्यक्रम गयो, सिंहदरबारमा फेरि विपक्षीहरूको बैठक राख्यो। गर्ने के, 80 सिट छ भनेर। अनि सरकारलाई तथा नामगारी गर्न थाल्यो। अब यो सरकार के के रहेछ? भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, जनतालाई निराशा पैदा गरेको, हिजो खोलेका फाइलहरूलाई नि अगाडि बढ्न नदिएको, अब तथा नाम सराप्न थालिहाल्यो। अनि त्यही भएर मैले भने यी तिनजना बहुपति प्रथा बहुपत्नी प्रथाका श्रीमान श्रीमती हुन्। आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। आफूसँग नसुते पछाडि मैले अस्ति पनि भनेको थिएँ कि टिकटका काटेर एक ठाउँ मात्रै हालिदिएर रहेछ, कतै नसुनिकन त्यति मात्रै काटिदिएर रहेछ, त्यति नै भनेर गरेछ। यिनीहरू सँगै नसुते पछाडि सुत्न नपाउने श्रीमती भुतभुताउँदै भात पकाउने बेला पनि भुतभुताउँछे, भाँडो खसालिदिने, पिठो छरिदिने, गाडी पल्टाइदिने, घुर्क्याउनु परेन, देखाउनु परेन। हो त्यो प्रचण्डले अस्ति घुर्क्याएको त्यही हो। जो सँगै सुत्छ ऊ चाटाचाट गर्छ, जो सुत्न पाउँदैन त्यसले घुर्क्याए भाँडो पल्टाउने नि त्यसैले गर्छ, ऊ पनि त्यसले गर्छ। पदरा गएर गाडी ठटाउने, तरकारी गर्ने बेला गर्ने, रिस पोख्ने कामहरू गर्न थाल्छ, छोरो कुट्छे भने गरेको प्रचण्डले त्यही हो। अस्तिको घटना यही हो।
भनेको अहिले
अब यो घटना यथार्थ कि झुटो कि सत्य घटनामा आधारित कि के भनेर छुट्याउने आफै छुट्याउनुहोस्।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।